हाम्रो आन्दोलन चाहिँ अस्ति सञ्चालक समितिको बैठक जुन सञ्चालन भयो, हामीले 6 महिनासम्म एकदम मौन बसेर चाहिँ बैठकमा चाहिँ के के कुराहरू उठ्छन् विद्यार्थीका लागि भनेर ती कुराहरूलाई चाहिँ मध्यनजर गर्नको लागि पनि त्यतिन्जेलसम्म चाहिँ जे जे भए पनि हामी मौनै बसिरहेका थियौँ, हेरिरहेका थियौँ। क्याम्पस प्रशासनले गरेका हरेक गतिविधिहरूलाई चाहिँ निहालिरहेका थियौँ नजिकबाट। र निहाल्दै गर्दाखेरि क्याम्पसमा धेरै व्यथितिहरू थिए छन्, यो सबैलाई जानकार पनि हुनुहुन्छ सबैजना। अनि स्थानीय म त यो धरना चाहिँ म के भन्न चाहन्छु भने निर्वाचनको बेलामा, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको बेलामा मात्र मुद्दा लिएर उठ्ने होइन, यो आवाज भनेको चाहिँ उठिरहनुपर्छ। जबसम्म क्याम्पस सुधार हुँदैन तबसम्मको लागि उठिरहनुपर्छ। र यी मागहरू तपाईँहरू आफैले पनि हेर्न सक्नुहुनेछ, कुनै पनि मागहरू नाजायज छैनन्। यी मागहरू भनेको यो क्याम्पस प्रशासनले पनि पुरा गर्न नसक्ने खालका मागहरू छन्। यो त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र नेपाल हेल्थ प्रोफेसनल काउन्सिलका नेतृत्व गर्ने व्यक्तिहरूले दिनुपर्ने, जवाफ दिनुपर्ने यी प्रश्नहरू छन्। र यसको उत्तर हामी उहाँहरूसँगै खोज्छौँ। उहाँहरूसँगै खोज्नको लागि यस केन्द्रीय प्रविधि क्याम्पस हात्तिसारको प्रतिनिधित्व गरेर हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको टोली काठमाडौँ जाँदै गर्दाखेरि विभिन्न ठाउँहरूमा विभिन्न निकायहरूमा पत्रहरू पनि बुझाएका थियौँ। स्वास्थ्य मन्त्रालयमा पत्र बुझाएका थियौँ, शिक्षा मन्त्रालयमा पनि पत्र बुझाएका थियौँ, त्रिभुवन विश्वविद्यालयलाई पनि पत्र बुझाएका थियौँ र नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा पनि पत्र बुझाएका थियौँ। र त्यो बुझाउँदै गर्दाखेरि पनि कुनै पनि निष्कर्ष, कुनै पनि निकास नआएको हुनाले र कस्तो हो भने यो धरान भनेको चाहिँ काठमाडौँभन्दा धेरै परको ठाउँ रहेछ, एकदम उजाड ठाउँमा चाहिँ यो विषयहरू रहेछ जस्तो लाग्यो हामीलाई महसुस हुन पुग्यो त्यतिखेर। जबकि यो एउटा मागहरू लिएर गइसके पछाडि उहाँहरूले कुनै पनि रेस्पोन्स गर्नु भएन। त्यो पत्र त एउटा लिखित लिपिबद्ध लिएर गएका थियौँ र कुनै पनि रेस्पोन्स नआइसके पछाडि यो क्याम्पसलाई नि बारम्बार भन्दाखेरि कि स्वायत्ततामा चल्छौँ चल्न त भन्नुहुन्छ, तर स्वायत्तताको नियममा हुने कुनै पनि कुरा यहाँनिर लागू नै गर्नुभएको छैन। ल्याबमा कर्मचारीको अभाव छ, शिक्षकहरूको अभाव छ, शिक्षकहरूको अभाव खड्किरहेको कारणले गर्दाखेरि एउटा मास्टर रुटिन पनि बन्न सकेको छैन र त्यो मास्टर रुटिन पनि बनाउन सक्नु भएको छैन क्याम्पस प्रशासनले। त्यो कुराहरू खोइ त भनेर क्याम्पस शिक्षा गुणस्तर खोइ कसरी चाहिँ अगाडि बढ्छ त भनेर भन्दाखेरि त्रिभुवन विश्वविद्यालयलाई दोष लाउनुहुन्छ। यहाँबाट सबै त्रिभुवन विश्वविद्यालयलाई दोष लाएर पनि त हुँदैन। यो ट्याक्स क्लियरेन्सका कुराहरू छन्, यहाँबाट काटिने ट्याक्स कति हो र राजस्वमा गएर तिरिने ट्याक्स कति हो भनेर त्यो कुराहरू पनि माग्दाखेरि उहाँहरूले दिन अन्कनाइरहनु भएको छ। सिधै गएर उहाँ माथि गएर माग्ने हो भन्नुहुन्छ, माथि होइन नि त, यहाँ काटिएको छ, यहाँ काटिएको पछाडि त यहाँबाट देखिनु पर्यो। र भौतिक संरचनामा कहिले पनि बेरोजो उठ्दैन, शिक्षक कर्मचारी विद्यार्थीका पैसाहरूमा मात्र बेरोजो उठ्छन्, त्यो पनि मनपरी मनमर्जी ढङ्गले उठ्ने गरेको छ। र स्वतन्त्र विद्यार्थी युनियनको म सभापति भइसके पछाडि जुन हिजोको दिनमा व्यक्तिको नाममा जुन पैसाहरू भुक्तानी हुन्थ्यो त्यो भुक्तानीलाई चाहिँ रोकेर चाहिँ मैले स्वतन्त्र विद्यार्थी युनियनको खाता बनाएर चाहिँ त्यसमा पैसा हालिदिनुहोस् भन्दाखेरि पनि 25 लाख रुपियाँ विद्यार्थी कल्याणलाई छुट्याएको हो। हिजो क्याम्पस चिफको मैले उयोहरू सुने, विद्यार्थी कल्याणमा छुट्याउनु भएको, उहाँले साँच्चै के 25 लाख रुपियाँ सर्लक्क स्वतन्त्र विद्यार्थी युनियनको खातामा हाल्नु भएको छ त? म उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसले के बुझिन्छ भने लेखा अधिकृत र क्याम्पस प्रमुख के ट्युनिङ मिलेको छैन भन्ने बुझिन्छ। उहाँहरूलाई नै केही थाहा रहेन रहेछ दुईजनालाई नै। म त आफ्नो स्टेटमेन्ट, म त साउनदेखिको यताको त म स्टेटमेन्टै स्वतन्त्र विद्यार्थी युनियनको खाताको स्टेटमेन्टै म देखाइदिन्छु।
भनेपछि त्यति पैसा आएको छैन खातामा।
त्यति पैसा आएको छैन खातामा। हामी सिर्फ माध्यम हौँ। जस्तै ल्याबमा इक्विपमेन्टहरू थिएन, केमिकलहरू थिएन, थेसिस गरिरहेको थिए विद्यार्थीहरूले, केमिकल चाहियो कि चाहियो भनिसके पछाडि स्वतन्त्र विद्यार्थी युनियनले केमिकल र ल्याबको इक्विपमेन्टहरू खरिद गरेर ल्याएर बुझाएको हाम्रो स्वतन्त्र विद्यार्थी युनियनकै भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो आन्दोलन भइरहँदा प्रशासनबाट केही कुराहरू आएको छ कि वार्ताको लागि केही आएको छ कि छैन?
वार्ताका लागि उहाँहरूबाट केही पनि आएको छैन।
हजुर
सर्वप्रथम त स्वायत्तताको उयसमा बसिसके पछाडि सञ्चालक समितिको बैठक हुन्छ। त्यो बैठकमा म स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व भइसके पछाडि स्वत पदेन सदस्य भन्ने हुन्छ। स्वायत्ततामा गइसकेको क्याम्पसको चाहिँ एउटा फाल्टै बढी हुन्छ सञ्चालक समिति भन्ने, र स्वायत्ततामा नगएको क्याम्पसहरूको चाहिँ महेन्द्र क्याम्पसमा चाहिँ व्यवस्थापन समिति हुन्छ।
हजुर।
दुईवटा समिति हुन्छ। जस्तै हाम्रो व्यवस्थापन समिति होइन, व्यवस्थापन समितिमा चाहिँ क्याम्पस चिफ आफै नै व्यवस्थापन समितिको अध्यक्ष बन्नुहुन्छ, तर स्वायत्ततामा गइसकेको क्याम्पसमा चाहिँ सञ्चालक समितिको अध्यक्ष बन्न पनि सर्टेन क्राइटेरियाहरू छ। र सदस्य सचिव चाहिँ हाम्रो यहाँको क्याम्पस चिफ हुनुहुन्छ, उहाँलाई हाम्रो मुद्दाहरू यो यो हुन्, यी यी हुन्, हाम्रो एजेन्डालाई चाहिँ विविधमा मात्र राखिदिनुहोस्। चारवटा मुद्दा छ, नीति तथा कार्यक्रमका चारवटा मुद्दाहरू त्यहाँनिर व्यवस्थापन सञ्चालक समितिमा राख्दै गर्दाखेरि मलाई पत्र दिँदै गर्दाखेरि एउटा विविध भन्ने शीर्षक राख्नुहोस्, त्यहाँनिर आएर हामी हाम्रो कुराहरू राख्छौँ मात्र राखिदिन्छौँ विद्यार्थीको कुराहरू। तपाईँहरूले बहुमतले निर्णय गर्नुहुन्छ त्यो पनि थाहा छ। तपाईँहरूले त्यो पत्रहरू मैले सबैलाई सामाजिक सञ्जालमा पनि मैले हालिदिएको छु। त्यो पत्रहरू आएकोमा जस्तै सञ्चालक समितिको 52% चाहिँ आमन्त्रित सदस्य बोलाउनु भएको छ उहाँहरूले।
हजुर,
आमन्त्रित सदस्य मात्र 52%, यतिकै पनि बुझ्न सकिन्छ कि प्रशासनिक खर्च कति छ भनेर। 23 जनाको समितिमा 12 जनालाई त आमन्त्रित मात्र बोलाउनु भएको छ। उहाँहरूकै मुद्दाहरू बोल्ने मान्छेहरूलाई मात्र बोलाउनु भएको छ त्यहाँनिर चाहिँ सबै उहाँहरूकै मुद्दाहरू मात्र छन् त्यहाँनिर एड्रेस गर्न खोज्नुहुन्छ। प्रशासनिक कुराहरू बाहेक केही पनि छैन। विद्यार्थीका यी तमाम मागहरू, यो भनेको त यी मागहरू भनेको त यहाँ उठेका कुराहरू भनेको त यी कुराले 50% भ्रष्टाचारहरू न्यूनीकरण हुने मागहरू मात्र हुन्। विद्यार्थीका लागि अझै साना साना कुराहरू त यति धेरै छन्, भित्रको कुराहरू सानोभन्दा साना कुराहरू उठाउनु पर्ने, यहाँको भित्रका साना साना कुराहरू नै एकदम गहन छन्। तर यी कुराहरू नै सुधार नभइकन चाहिँ भित्रको कुनै पनि कुराहरू सुधार हुन सक्दैन भन्ने हेतुको साथ चाहिँ यहाँनिर बस्या हो। र म चाहिँ सम्पूर्णलाई चाहिँ म के आह्वान गर्छु भने यो आन्दोलनमा, यो धरनामा चाहिँ, यो शान्तिपूर्ण धरना हो, यसमा सरिक भइदिनुहोस्। सम्पूर्ण सरकारवालाहरू यसमा सरिक भइदिनुहोस्। म व्यक्ति नराम्रो लाग्न सक्छ होला तपाईँहरूलाई मुद्दा उठाएकै भरमा, तर यो हामीले उठाएको मुद्दा त नाजायज त छैन नि त। जस्तै म स्वतन्त्र क्याम्पबाट चुनाव निर्वाचनमा होमिएर लड्दै गर्दाखेरि हो कतिजनाको आँखाको तारो बन्यो होला होइन। मत जसरी परिवर्तन गर्नुभयो विद्यार्थी साथीभाइहरूले, त्यसरी नै यो आन्दोलनलाई सार्थकता दिनको लागि शान्तिपूर्ण धरनामा बस्न जरुरी छ, आउन जरुरी छ। विद्यार्थी मात्र होइन, यो क्याम्पसलाई माया गर्नुहुने सरकारवालाहरू, धरान, नेपाल, सम्पूर्ण नेपालवासीहरूलाई नै म आह्वान गर्न चाहन्छु, यसलाई एकचोटि नजर, यसमा चाहिँ नजर राखिदिनुपर्छ तपाईँहरूले भनेर एकचोटि हेरिदिनुपर्छ। यो त केन्द्रले बुझ्न जरुरी छ यी कुराहरू। एउटा भौतिक रूपमा सम्पन्न हुँदै गरेको क्याम्पसको हालत त यस्तो छ भने अरू कलेजका हालतहरू के होलान्, यो उठाउन जरुरी छ। तपाईँ हामीले नै नउठाए कसले उठाउने यी कुराहरू? र यो कुराहरू सबैजनाले उठाउन पनि एकदम जरुरी छ, नत्र भने यी कुराहरू हामी उठाउँछौँ, उठाएर म त अहिले पनि भन्छु यो कुराहरू उठाउँदा उठाउँदै 2074 सालबाट यो क्याम्पसमा भर्ना लिएर आउँदाखेरि मैले 73 सालको स्वतन्त्र विद्यार्थी युनियनलाई पनि हेरेँ, 79 सालको स्वतन्त्र विद्यार्थी युनियनलाई पनि हेरेँ र आफै पनि 81 सालको म आफै पनि छु। म त यी विषयहरू त अब केही समयलाई उठाउँला, कसैको नि साथ सहयोग केही पनि नभइसके पछाडि त उठाउने, उठाए पछाडि विदेशिनुभन्दा विकल्पै म देख्दिनँ। यहाँको नेपाललाई नेपाल सुध्रिनुपर्छ भनेर हामी जति आवाज उठाउँछौँ नि, आफ्नो विश्वविद्यालय र आफ्नो शिक्षा क्षेत्र नसुध्रिकन नेपाल कहिले पनि सुध्रिँदैन, सुध्रिन सक्ने कुनै पनि ठाउँ छैन। र यति भन्दै म यही कुराहरू राख्न चाहन्छु। यति नै एकदम यो कुराहरूलाई चाहिँ एकदम केन्द्र तहले चाहिँ यो हेर्न जरुरी छ। स्वायत्ततामा फ्री छोडिसके पछाडि, कलेजलाई फ्री छोडे पछाडि त्यहाँनिर मनोमानी भयो कि भएन भनेर नियमन गर्नुपर्छ र सम्पूर्ण आफ्नो छोराछोरी पढ्ने क्याम्पस कस्तो छ भनेर अभिभावकले पनि चासो चिन्ताहरू व्यक्त गर्नुपर्छ। यी कुराहरू म भन्न चाहन्छु। होइन भने +2 सकेर विदेशिनु बाहेकको विकल्पै छैन। यहाँनिर आउनुहुन्छ, यहाँबाट न तपाईँहरू डकुमेन्ट लिएर पास भएर निक्लिन सक्नुहुन्छ, पास भएर निक्लिन नसके पछाडि कि प्राइभेट कलेज जोइन गर्नुहुन्छ। यहाँ हात्तिसार पढ्ने आइटीका के विद्यार्थीहरू त दोस्रो तेस्रो सेमिस्टरमा पुगेर इटरी इन्टरनेसनल कलेज जोइन गर्नुभएको छ। अब हाम्रो त्रिभुवन विश्वविद्यालयको हालत यो भएर इटरी इन्टरनेसनल जोइन गर्नुभएको होइन होला र? यो डाटा खोज्ने हो भने त कति विद्यार्थीहरू त सेकेन्ड इयर थर्ड इयरमा पुगेर र बाहिरको लागि एप्लाई गर्नुभएको छ, विदेशिनु भएको छ। अनि हामी यही नेपालमा बस्छौँ भन्नेलाई त यस्तो लेभलमा, यो लेभलमा फ्रस्ट्रेसन छ भने अरू युवालाई त के होला र? हामी आफै नेपालमा बसौँ केही गरौँ भन्ने त बाहिरिनु पर्ने जस्तो देखिरहेको छौँ अवस्था। त्यही भएर सबैलाई एकदम आह्वान गर्न चाहन्छौँ, हाम्रो यो आन्दोलन भनेको चाहिँ शान्तिपूर्ण हुनेछ र 10 देखि 11 बजेसम्म जहिले हामी यहाँनिर बस्नेछौँ र सबैलाई आइदिनु हुन पनि हार्दिक अपिल पनि गर्न चाहन्छु।
यो आन्दोलन चाहिँ कति दिनसम्म रहने हो?
यो माग पुरा नहुन्जेलसम्मको लागि यसरी नै धरना बस्छौँ, शान्तिपूर्ण धरना बस्छौँ। यो चाहिँ केन्द्रीय सरकारले चाहिँ यो देख्नु पर्यो भन्ने कुरा हो।
हजुर,
केन्द्रीय सरकारले नदेखिकन केही पनि हुनेवाला छैन। यहाँबाट बैठकमा बोलाउनुहुन्छ उहाँहरूले, ल है त यो माग पुरा गर्छौँ भनेर सहमति गर्नुहुन्छ। हामीले पनि केन्द्रलाई पत्रचार गर्ने हो भन्नुहुन्छ। यी कति कुराहरू त गरेर तपाईँहरूले सोध्न सक्नुहुनेछ। अब केन्द्रलाई पत्रचार गर्ने भनेर पत्र लेख्नुहुन्छ, जान्छ जाँदैन थाहा छैन। त्यही भएर योचोटि चाहिँ यो क्याम्पस खाद्य प्रविधिको केन्द्रीय क्याम्पस हो क्या। Prevention is better than care भनिन्छ नि। डक्टरमा पुग्नुभन्दा अगाडि मेडिकल तपाईँहरूले कुनै दबाई खानुभन्दा अगाडि तपाईँले फुड खाद्य गुणस्तर, तपाईँहरूले डाइटिसियनहरू यहाँबाट उत्पादन हुने क्याम्पसको हालत यो छ भने पछाडि कसरी देशमा बस्न सक्यो? देशको नागरिकको औसत आयुका कुराहरू जोडिन्छन् क्या यहाँनिर।
खानेकुराबाट सुरु हुन्छ नि सबै कुरा, तपाईँहरूले खाने खानपानबाट सुरु हुने कुरा चाहिँ यो क्याम्पसमा पढाइ हुन्छ भने पछाडि सम्पूर्ण देशवासीले नै चासो र चिन्ता लिनुपर्ने एकदम आवश्यकता छ र यी कुराहरूलाई चाहिँ एकदम मनन गर्नुपर्नेछ र तपाईँ हामीले नै बनाउनु पर्छ यो क्याम्पस। यो विश्वविद्यालयको यो क्याम्पस बनाऊ भने न अरू अरू क्षेत्रहरू सुधार हुँदै हुँदै जान्छन् भन्न चाहन्छु।
अस्ति जुन भिडियो भाइरल भयो होइन, बैठकमा बसेको, अनि हिजोदेखि पोस्टहरू आइरहेछ यहाँको होइन, अब कमेन्ट पनि त राम्रै प्रतिक्रिया आइरहेछ होइन, तर यहाँ बस्दाखेरि धरनामा विद्यार्थीहरू नथपेको हो कि के कारणले नथपेको हो कि किन जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर। एउटा त विद्यार्थी मलाई चाहिँ के लाग्छ भने जस्तै मत भनेको साइलेन्टली परिवर्तन भएको तपाईँले देख्नु भएको छ केन्द्रिय प्रविधि क्याम्पस हात्तिसारमा 73 सालको सोभी पछाडि 79 सालको सोभीमा पनि मत परिवर्तन भएको महसुस गर्नु भएको छ र मत परिवर्तन हुँदै गर्दाखेरि फेरि 81 सालमा नि मत परिवर्तन भएको देख्नु भएको छ।
हजुर हजुर।
के मात्र हो भने प्र्याक्टिकल एक्जामको थ्रेट दिइन्छ। यो कुराहरू अब नबोलौँ भन्न चाहँदा चाहँदै पनि अब बोल्नुपर्ने जस्तो स्थिति जुन आयो, जस्तै यहाँ मत परिवर्तन हुन्छ तर यहाँ बस्न किन सक्नु हुँदैन भने यहाँनिर बस्दाखेरि धेरै कुराको थ्रेट हुन्छ। जस्तै यहीँ प्रश्नपत्र यहीँ बन्छ, उत्तर पुस्तिका यहीँ काटिन्छ भने पछाडि धेरै कुराहरू बुझ्नुहोस् न तपाईँहरूले। यो फ्रन्टलाइनमा आएर यहाँनिर प्रोटेस्ट गरौँ, यहाँका व्यथितिहरू निकाल्यो भने विद्यार्थीहरूलाई नै रिस्क हुने डरले पनि उहाँहरू कति आउनुहुन्न। र एउटा व्यथितिको कुरा के छ भने चित्त दुख्दो कुरा चाहिँ बिएससी माइक्रोबायोलोजीको चाहिँ थेसिसको मार्क्सहरू चाहिँ गएर पनि रिजल्ट आइसक्यो, पब्लिस भइसक्यो। ल्याबमा सामानहरू थिएन, विद्यार्थीहरूले ल्याब कम्प्लिट नगरिकन त्यो कालो किताब नबुझाइकन मार्कसिट त्रिभुवन विश्वविद्यालयबाट यहाँबाट मार्क्स इन्ट्री भएर सायद क्याम्पसमै माइक्रोबायोलोजीको हुनुहुन्छ, उहाँलाई गएर प्रश्न पनि गर्न सक्नुहुन्छ। आजको मितिसम्म कति विद्यार्थीहरूले त्यो कालो किताब नबुझाइकन मार्क्स त्यहाँनिर चढाएछ क्या, मार्क्स चढेर चाहिँ रिजल्ट आएको छ। म त विद्यार्थीको यो भविष्यसँग यस्तो कुरा आन्तरिक कुराहरू किन निकालौँ भनेर मात्रै चुप लाएर बसेको थिएँ। अब त्यो भनेको कतिसम्मको लापरवाही हो भनेर बुझ्नुहोस् आफै। त्यो भएर पनि विद्यार्थीहरू निक्लिन सक्नुहुन्न। अब कोही विद्यार्थीसँग चित्त बुझेन भने अब उहाँलाई त्यो तरिकाको व्यवस्था भइहाल्छ यो क्याम्पसमा। त्यो प्रवृत्ति नै छ। कर्मचारी र शिक्षकले गल्ती गर्यो भने छोपिन्छ, विद्यार्थीले गल्ती गर्यो भने सामान्य गल्ती छ भने त्यसलाई बरु कसरी कारबाहीलाई चाहिँ अझै बढी चाहिँ कारबाही कसरी हुन्छ भन्नेतिर लाग्नुहुन्छ। त्यो इतिहासै पनि छ यहाँनिर, त्यो खोज्दै जानु भने तपाईँहरूले पनि पाउनुहुनेछ। यो विद्यार्थी
लास्टमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई यो कलेजको बारेमा?
एकदम क्याम्पस सुधारको लागि सबैजनालाई म आह्वान गर्न चाहन्छु सम्पूर्णलाई। यो क्याम्पस सुधार भयो भने मात्र तपाईँहरू पढ्ने आफ्नो कलेजहरू सुधार भयो भने मात्र विश्वविद्यालयको ऱ्याङ्किङ चाहिँ विश्वमै उत्कृष्ट ऱ्याङ्किङमा अगाडि आयो भने मात्र न शिक्षा क्षेत्रमा सुधार भयो भने मात्र न नेपालको सबै कुरामा सुधार हुन्छ। शिक्षामै यत्रो साह्रो विडम्बना देख्नु परेको छ भने चाहिँ विद्यार्थीहरूको उपस्थिति पनि घट्दो छ। विश्वविद्यालय पढ्ने जुन विद्यार्थीहरूको यहाँनिर पढ्नुभन्दा त बरु बाहिर गएर पढ्छु भन्ने जुन डिमान्ड छ विद्यार्थीहरूकै +2 सके पछाडि, त्यो नै बढ्दो हुनुको कारण पनि यस्तै कुराहरूले त हुन्। जस्तै यहाँ आएर देखिन्छ बोल्न सकिँदैन, बरु बोल्नुभन्दा त चुप लागो सबैजनासँग राम्रो पनि भइन्छ र सर्लक्क बाहिर उठ्दाखेरि आखिरी सबैले बधाई दिन्छन्, सकिन्छ। विश्वविद्यालयका व्यथितिका कुराहरू गर्न थाल्यो भने त यस्तै हुन्छ, यो नराम्रो भन्दा हुने केही पनि ठाउँ हुँदैन। त्यही भएर तर आवाज उठाउन छोड्नु हुँदैन। अब हामी अन्तिममा त बाहिर गए पनि फर्केर आउने त यही नेपाल भूमिमै हो, यही नेपाल माटोमै हो, यही माटोलाई छुनै पर्छ, यही माटोमा आउनै पर्छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ आफ्नो घर चाहिँ राम्ररी बनाउन चाहिँ हामीले चाहिँ सुरुमा सुरुवात भनेको एकबाट त हुन्छ। हिजो म निर्वाचनमा स्वतन्त्र भएर उभिँदै गर्दाखेरि म एक्लैले नै त सुरुवात गरेको थिएँ। त्यही भएर यो परिवर्तनको सुरुवात पनि यो सत्य र सत्यको कठघरामा उभिन पनि त म एक्लै तयार भएको र एक्लै उभिएको हो। जहिलेसम्म सकिन्छ, जहिलेसम्म सक्छु तहिलेसम्म म उभि नै रहनेछु। हिजोको दिनदेखि आजको दिनसम्म आउँदाखेरि जहिले पनि सत्यकै उयसमा उभिएर चाहिँ यहाँसम्म आएको हो। र यो पद पनि मलाई विद्यार्थीहरूले यही आवाजहरू उठाउनुहोस् भनेर दिनुभएको पनि हो, मत दिएर जिताउनु पनि भएको हो र म त्यही कुरालाई चाहिँ उजागर गर्न चाहन्छु, यही कुराहरू भन्न चाहन्छु।
ल हस् त, धन्यवाद।